एसी छैन, अब उहाँलाई दुईटा पङ्खा त झ्यालै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई नभएर यसरी कोचिएर राख्नु नै यो बेसिक ह्युमन राइट्सको एउटा एकदमै ठुलो चुनौती नै हो। यसमा सरकारको एकदमै ठुलो गल्ती नै भन्नुपर्छ, किनभने सरकारले कैदी बन्दी राखेपछि त्यसको संरचना र त्यसलाई चाहिने स्रोत साधन उपयुक्त नगराउनु भनेको यो ठुलो मानव अधिकारको हनन नै हो। हामीले त्यो पायौँ। एउटै कोठामा 250 जनाको क्यापासिटीमा 700 जनालाई राख्ने र 700 जनाको म्यानेज गर्ने गर्नु भएको छ कारागार प्रमुखले, म उहाँलाई चाहिँ धन्यवाद दिन्छु कसरी म्यानेज गरिरहनु भएको छ यस्तो चुनौतीमा। र हामीले अरू पनि बन्दी, हाम्रो जुन एउटा पोलिटिकल बन्दी हुनुहुन्थ्यो रविजी, अरू पनि साथीहरूलाई पनि भेटेर आयौँ। एउटा कुरा चाहिँ एकदम बाहिर आइरहेको छ, एउटा बेसिक ह्युमन राइट्स, एउटा झ्याल खुल्न पर्ने, हावासम्म पनि नपाउने गरेर सुरक्षाको कारणले उहाँले राख्नु भएको त्यो हामीले मान्छौँ, किनभने धेरै कैदी बन्दीहरू हुनुहुन्छ, धेरै ठाउँका हुनुहुन्छ, हामी बोर्डर एरियामा छौँ, उहाँको सुरक्षाको चिन्ता लिनु एउटा ठुलो कुरा हो। तर कुनै पनि कैदी बन्दीलाई ल्याएर राखेपछि सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारले त्यसको बन्दोबस्त गरेर कैदी बन्दी राख्न सक्नुपर्ने हो। त्यो नभएको चाहिँ हामीले पायौँ। र एउटा रविजीसँगको कुरामा पनि उहाँले पनि त्यो नपाएको अवस्था, एउटा 100 दिनदेखिको दुईटा कोठामा बस्नु भनेको एकदमै ठुलो मान्छेको मानव अधिकारको हनन गरेकै हो। त्यसलाई सरकारले एउटा व्यवस्था गर्न नसक्ने ठुलो एउटा कमजोरी हो। र अर्को ठुलो कुरो चाहिँ नि जुन एउटा बन्दीले नै मलाई चाहिँ स्थानान्तरण गर्न पाऊँ भनेर अदालतमा दिएको आदेश र अदालतले एउटा अनुमति पनि दिँदाखेरि पनि बन्दीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तर गर्नलाई नसक्नु र नगर्नको पछाडि के छ भन्ने कुरामा हामी आयोगको एकदम गम्भीर ध्यान आकर्षण भएको छ। हामी कारागार व्यवस्था विभागसँग बसेर आयोग लेभलबाट यसको बारेमा छलफल छिटै चलाउँछौँ। र अहिले हामीले एउटा कुरा चाहिँ के गर्यौँ भने त्यो कम्तीमा पनि बन्दी राखेको झ्याल हावाको लागि चाहिँ त्यो खोलिदिन्छु भन्नेमा चाहिँ हाम्रो कारागार प्रमुखले चाहिँ त्यो हामी छिटै खोलिदिन्छु भन्ने कुरा चाहिँ हामीले त्यो प्राप्त गऱ्यौँ। त्यति नै।
मानव अधिकार आयोगले चाहिँ उहाँलाई पोलिटिकल बन्दीको रूपमा चाहिँ बुझ्यो।
अब अहिले तपाईँले उहाँको अब अदालतमा मुद्दा विचाराधीन भएको हुनाले कुन बन्दी कस्तो दोषी भन्नुभन्दा पनि हामी मानव अधिकारको दृष्टिकोणबाट उहाँको फन्डामेन्टल राइट्स, उहाँको बेसिक ह्युमन राइट्स उहाँले कति प्राप्त गर्नुभएको छ छैन विषयमा हो हामीले अलिकति बढी चासो लिएर गरेको। अब अरू त ठिकै छ, तर उहाँलाई एउटा मोबिलिटीको जुन एउटा राइट्स छ, अलिकति बाहिर आएर स्वच्छ हावा लिन पाउनुपर्ने, पत्र पत्रिका पढेर न्युज सुन्न पाउने, त्यो एउटा कुराको र अहिले उहाँलाई जसरी कानुनी रूपले उहाँलाई त्यस्तो त्यो जुन भइरहेको छैन, उहाँको मुद्दा लड्नलाई, उहाँका मान्छेहरूसँग भेट्नलाई, उहाँका पोलिटिकल आफ्ना पार्टनरहरूसँग भेटघाट गर्नलाई अलिकति चुनौतीका कुरा उहाँले सुनाउनु भयो। र त्यो बारेमा हामीले आयोगमा गएर कुरा गरेर र अर्को चाहिँ उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसारको स्थानान्तरणको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई पनि अझ यहीँ राखिरहनु चाहिँ यो के कारणले हो भन्ने कुरामा हामी आयोगको एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। आयोगले अब गएर यसमा अझ बढी कैदी हाम्रो अब कारागार व्यवस्थापन विभागसँग पनि हामी कुरा गरेर के छ भन्ने कुरा हामी छिटै नै हाम्रो आयोगको धारणा बनाएर।
उहाँको रूपमा जेल पनि भएको कुरा चाहिँ सत्य हो।
टेलिफोन शौचालयहरूको अवस्था के रहेछ रविजीको?
शौचालय नै अब यस्तो शौचालय के भन्ने हो
रविजीको।
रविजीकोमा। अब रविजी भन्दा अरू कैदीबन्दीको पनि कुरा सोध्नुहोस् न। अरू कैदीबन्दी पनि 250 जनाको लागि 16वटा जम्मा शौचालय छ, पानीको व्यवस्था छैन 630 जनाको लागि होइन। अरूको पनि त त्यस्तो कुरा छ नि, अरू कैदीबन्दीलाई पनि आफ्नो पानी, खानापानी, हावा, सुत्न, खुट्टा पसारेर राख्नु, सुत्न पाउने त्यो छैन नि त होइन। त्यो भनेको त नेपाल सरकारकै एउटा कमजोरी होइन र। त्यो त्यत्रो ठुलो उसमा त्यस्तो बन्दीहरू ल्याएर राख्नु भएको छ, कैदीहरू ल्याएर राख्नु भएको छ, सबैलाई एकै ठाउँमा एकदम सिरियस कैदीहरू पनि हुनुहुँदो रहेछ, क्रिमिनल कैदीहरू पनि हुनुहुन्छ, कोही को हुन्छ, सबलाई एकै ठाउँमा राख्ने त्यो गर्नु भनेको त सरकारको व्यवस्थापनको कमजोरी होइन र। कुन मन्त्रालय अन्तर्गत पर्छ त्यो मन्त्रालयले आफ्नो व्यवस्था गर्न नसक्नु होइन र। राष्ट्रिय मानव अधिकार आयोगले त पहिल्यै हामीले त धेरै जेलको भिजिट गरेर एउटा कारागार व्यवस्थापन विभागलाई सुधारका कुराहरू दिएर बुझाइसकेको अवस्था पनि थियो कि
भेन्टिलेटरको झ्याल चाहिँ हावा बाहिर ननिस्केको सिएको ढाकिएको थियो। समाचार आएको दिन राति निकालिएको हो। त्यो तपाईँहरू अहिले आउँदा एसी पाउनु भएन, तर प्रशासनले भनेन र माथि लगाएको एसी चाहिँ जुन आउटडोर छ त्यो किन त्यही राति किन निकालियो? त्यो तपाईँले त्यो ज्ञानमा त्यो छ छ?
त्यो निकाल्नु भएको छैन। उहाँले पहिलेदेखि नै रविजीले पनि हामीले सोध्यौँ, उहाँसँग दुईटा पङ्खा छ, त्यो पङ्खामै हुनुहुन्छ। त्यो झ्याल राखेको कारण चाहिँ सुरक्षा कारणले भन्नुभयो प्रशासकले, प्रशासन आयोगले। अब त्यहाँ तर हामीले आज भनेपछि उहाँले हामी छिटै म्यानेज गर्छु भन्नु, आज झ्याल खोलिदिन्छु भन्नु।
भनेपछि छतमा एसी हाम्रो प्रमाण, छतमा एसी हाम्रो प्रमाण अहिले तपाईँको छैन।
एसी छ। शौचालय नै गर्नुहुन्छ। अब त्यो तपाईँको फोटो म जान्दिनँ, मैले रविजीसँग प्रत्यक्ष हामी आफै भेटेर आएको भएर रविजीले केही भन्नु भएन।
रविजीले चाहिँ केही भन्नुभएन, दुईटा पङ्खा छ भन्नुभयो।
त्यसमा दुईवटा पङ्खा छ र उहाँलाई एसी छैन। अब त्यो दुईवटा पङ्खा हो मेन भनेको कुरा। कोठा बाहिर उहाँले 100 दिन कति 100 कति दिन गए, कति दिन त्यो कोठा बाहिर हिँड्न पाउनु भएको
हाम्रो चाहिँ अलिक चासो चाहिँ एउटा बन्दीले चाहिँ किन मानव अधिकार आयोगको आयुक्तलाई किन ढाँट्नु भयो होला भन्ने छ।
उहाँले झाँटिएको लागि उहाँले
तर हामीसँग भएको प्रमाणले त देखाउँछ।